श्री कौशिकी परम सुन्दर दिव्य गंगा, श्री कौशिकी भुवन पावन दिव्य तीर्थ, श्री कौशिकी भगवती सुमनोहरा च, श्री कौशिकी सुचरणौ शरणं प्रपद्ये। बाराहदेव पदयो प्रतिसेवनाय पृथिवीतले प्रकटिता नरपावनाय। संसारी जीव नरकारणवतार हेतु श्री कौशिकी सुचरणौ शरणं प्रपद्ये। पावनी चतराधामं हरिद्वारे भूषिता, नेपाल गौरवं वन्दे कौशिकी तीर्थमुत्तमम्। सेती भेरी महाकाली गण्डकी कौशिकी अनि पारदक्षिण शुद्ध कर्णाली जति पाप भए पनि, पारदक्षिण शुद्ध कर्णाली जति पाप भए पनि। जय जय गण्डकी मोक्षदायिनी, जय जय गण्डकी
मोक्षदायिनी,
जय जय गण्डकी मोक्षदायिनी,
जय जय गण्डकी मोक्षदायिनी।
निर्मल कौशिकी अभय प्रदायिनी,
निर्मल कौशिकी अभय प्रदायिनी,
निर्मल कौशिकी अभय प्रदायिनी,
निर्मल कौशिकी अभय प्रदायिनी,
जय जय गण्डकी मोक्षदायिनी,
जय जय गण्डकी मोक्षदायिनी,
जय जय गण्डकी
जय जय गण्डकी मोक्षदायिनी।
कल कल नीर झरा दिव्य कर्णाले,
कल कल नीर झर दिव्य कर्णाले,
कल कल नीर झरा दिव्य कर्णाले,
कल कल नीर झर दिव्य कर्णाले,
अमृत गङ्गा
जल महाकाली, अमृत गङ्गा जल महाकाली,
अमृत गङ्गा जल महाकाली,
अमृत गङ्गा जल महाकाली,
जय जय गण्डकी
मोक्षदायिनी, जय जय गण्डकी मोक्षदायिनी,
जय जय गण्डकी मोक्षदायिनी,
जय
प्रदायिनी।
निर्मल कौशिकी अभय प्रदायिनी।
निर्मल कौशिकी अभय प्रदायिनी।
निर्मल कौशिकी अभय प्रदायिनी।
जय जय गण्डकी मोक्षदायिनी।
जय जय गण्डकी मोक्षदायिनी।
जय जय गण्डकी
जय जय गण्डकी मोक्षदायिनी।
जय जय गण्डकी मोक्षदायिनी।
जय जय गण्डकी मोक्षदायिनी।
निर्मल कौशिकी
जल महाकाली निर्मल कौशिकी जल महाकाली।
जय जय कौशिकी अभय प्रदायिनी।
जय जय कौशिकी अभय प्रदायिनी।
श्री कौशिकी गंगा को, प्राचीन हरिद्वार चतरा धाम को, कुंभ नगरी को, वराह भगवान को, कुंडेश्वर महादेव को, महाकुंभ पर्व को, शरणागत भक्तजनहरूको, वैदिक सनातन धर्मको, तीर्थमय नेपाल आमाको जय जय श्री राम।
जय श्री राधे।
अकारण कारण करुणा वरुणालय भक्तवांसा कल्पतरु परात्पर अखिलेश्वर सर्वेश्वर सर्वान्तर्यामी घटघट निवासी गोलोकाधिपति नित्य निकुञ्ज बिहारी परमाराध्य गण्डकी नन्दन सर्वेश्वर प्रभुका परम प्रज्वलित देदीप्यमय चरण कमलमा यो देहलाई आहुति दिँदै भागमा बस्नुभएका धर्मनिष्ठ कर्तव्य परायण पिताजीहरू, वात्सल्यमयी आमाहरू, मातृशक्तिहरू। मैले संस्कृतमा पढेको थिएँ, आदि मध्ये च अन्ते च हरि सर्वत्र गीयते, होइन? आदि अन्त्य र मध्यमा हरि सर्वत्र गीयते। कार्यको सुरुमा, कार्यको मध्यमा र कार्यको अन्त्यमा हरिकै नाम लिनु अनि यज्ञ सफल हुन्छ, अनुष्ठान सफल हुन्छन्, व्रत सफल हुन्छन्, अन्यथा सफल हुँदैन भनेको छ। अनि भागवतमा पनि सर्वा तस्मा सर्वात्मना राजन हरि सर्वत्र गीयते भन्ने पनि आउँछ। तस्मादेकेन मनसा भगवान सात्वताम पति भन्ने पनि आउँछ, होइन? यस कारणले सर्वत्र भगवानको स्मरण गरिन्छ, आदि अन्त्य मध्यमा। म अघि यो किताब पढ्दै गएँ, मेरो आँखाबाट आँसु छचल्किए, म रोक्न सकिनँ, म उँधो मुन्टो लगाएर हेरिराखेको थिएँ। जो म यहाँ नभएको अवस्थाको त्यहाँ व्याख्या, आचार्य महल उजाड भएको अवस्था, अनि त्यतिखेर हाम्रो राधा मातालाई उहाँ भेट्न आउनुभएको प्रसङ्ग, एउटी आमा निहुरेर धारामा केही गर्दै गरेको अवस्था, अनि गृहकुमारीको घर कुनो भएर उहाँले सोधेको अवस्था, अनि उहाँले नबोलिकन उत्यो भएर सङ्केत गरेको अवस्था, त्यहाँ वृद्ध वृद्ध कोही ढोकाबाट बाहिर निक्लेका, भित्र पसेका, कोही साग केलाउँदै गरेका, कोही के गर्दै गरेका, कोही पेटीकोट धुँदै गरेका, कोही लुगा सुकाउँदै गरेका, आफ्नै प्रकारको संसार, कोहीसँग कसैको मतलब छैन। म हुँदाखेरि चहल पहल भइरहने वातावरण, म नहुँदाको उरास लाग्दो वातावरण, यी सबै निहाल्नुभयो। त्यस पछाडि उहाँले बडो राम्रो के निश्चय गर्नुभएछ भने, मैले यो सबैलाई सम्झाउँथेँ, उहाँले यो बुझिदिनु भएछ। मैले के सम्झाउँथेँ भने, म जगद्गुरु हुँ, म अब बालसन्त महाराज मात्रै रहिन, जगत भनेको चतरा मात्रै होइन, जगत भनेको धरान विराटनगर मात्रै होइन, जगत भनेको यता पूर्वाञ्चल मात्रै होइन, जगत भनेको त नेपाल समग्र भयो, भारत, भुटान, अमेरिका, विश्वका मान्छेको गुरुलाई जगतगुरु भनिन्छ।
जगद्गुरु चतरा मात्रै बस्नु होइन, अब त जगद्गुरुको आयाम विस्तार भयो। दार्चुला पनि हो, बझाङ पनि हो, सङ्खुवासभा पनि हो, ताप्लेजुङ पनि हो, हुम्ला जुम्ला डोल्पा रुकुम जाजरकोट पनि हो, कञ्चनपुर दाङ पनि हो, रूपन्देही कपिलवस्तु नवलपरासी पनि हो, बारा पर्सा सिराहा सप्तरी सुनसरी मोरङ र झापा पनि हो। यहाँले सबैतिर जगद्गुरुले पुग्नुपर्छ, हेर्नुपर्छ, जान्नुपर्छ। तपाईँ जस्तै तडपेका मान्छे दार्चुलामा छन्, हुम्लामा छन्, डोल्पामा छन्, सोलुमा छन्, बाँकेमा छन्, बारा पर्सामा छन्, दाङ कपिलवस्तुमा छन्। यस कारणले मैले त्यहाँ जानुपर्छ र सनातन धर्मको प्रचार गर्नुपर्छ। अर्को कोशी सभ्यताको व्याख्या मैले धेरै गरेँ, धेरै गरेँ। अहिले यो किताब हेर्दा मलाई एक दिनको घटना याद आयो। म नाम भन्दिनँ, एकजना ठुला विद्वान बितेर जानुभयो, पूर्वाञ्चलका प्रसिद्ध विद्वान। मैले चण्डीमा कौशिकीको नाम भेटेँ। सशरीर गता स्वर्गम भर्ता र मनुवर्तिनी कौशिकी परमोद्धार प्रवृत्ता च महानदी रामायणमा तस्याम विनिर्गतायाम तु कृष्णाभूत सापि पार्वती कालिकेति समाख्याता हिमाचल कृताश्रया शैल कोशयत्रस्य पार्वत्या निशिताम्बिका कौशिकीति समस्तेषु ततो लोकेषु गीयते। भागवतको पञ्चम स्कन्धमा त्रिषामा कौशिकी मन्दाकिनी यमुना त्यहाँ पनि कोशी आयो। नवम स्कन्धमा कौशिकी लोक पावनी त्यहाँ पनि आयो। कौशिक्याप उपस्पृश्य वाग्वज्रम प्रथम स्कन्धमा आयो। दशम स्कन्धमा अथतैलभ्यनो ज्ञाता कौशिकी मित ब्राह्मण त्यहाँ पनि आयो। वाल्मीकि रामायणमा कौशिकी परमोद्धार प्रवृत्ता च महानदी आयो, चण्डीमा पनि आयो, देवी भागवतमा पनि आयो, मार्कण्डेय पुराणमा आयो, स्कन्द पुराणमा आयो, वराह पुराणमा धेरै आएको छ। यसरी सर्वत्र कोशी कौशिकी नदीको व्याख्या थियो। र राजा परीक्षितलाई कौशिकी नदीकै जल उठाएर श्राप लागेको हो भनेर मैले त्यो प्रमाण प्रस्तुत गरेपछि हाम्रो यहीँका एकजना विद्वानले भन्नुभयो कौशिकी भनेको कोशी होइन भन्नु। अनि कौशिक्याप उपस्पृश्य वाग्वज्रम विसर्ज भनेको छ। कौशिकी कौशिकी नाम भनेको नदीको, आप भनेको जल, उपस्पृश्य भनेको हातमा लिएर, वाग्वज्रम बाणी रूपी वज्र विसर्ज छोडिदिनु भयो भनेको त। यस कारणले कौशिकी नदीकै जल हातमा लिएर श्राप दिएकै हो भन्ने अर्थ हो भागवतको। तर अब म नाम भन्न चाहन्न, मलाई असाध्यै आदर गर्ने विद्वान उहाँले भन्नुभयो बालसन्त महाराज कौशिक्याप भनेको के हो भने नि, कौशिकी भनेका कौशिक भनेका विश्वामित्र, उनले जपेको हुनाले गायत्रीको नाम कौशिकी, बुझ बाबु। कौशिक भनेका विश्वामित्र, उनले जप गरेर सिद्धि प्राप्त गरेको हुनाले उनैको नामबाट गायत्रीको अर्को नाम भयो कौशिकी। उनै कौशिकीको नामको मन्त्र अर्थात् उनै गायत्री मन्त्रले जसलाई अभिमन्त्रित गरेर छोडिदिएको हुनाले कौशिक्याप भएको। मलाई मर्माहत भए, ठुलो चोट लाग्यो। त्यो त्यति प्रबुद्ध विद्वानको यो अर्थ असाध्यै छताछुल्ल भयो, मेरो दिल दुखो, बडा पीडा भयो। मैले साथ पाउँदै कौशिकी नदी सिद्ध गर्नका लागि छटपटाएँ र म आश्रम चतरा आएँ फेरि। अनि म वृन्दावन गएँ र श्रीधरी टीका लिएर आएँ। श्रीधरी टीका भन्ने सुनेको होला, चेतना गुरुलाई थाहा छ श्रीधरी टीका पुरानो टीका हो संस्कृतमा। श्रीधरी टीकालाई पल्टाउँदै हेरेको त त्यहाँ के लेखेको छ भने कौशिकी नदीका जल भनेर लेखेको छ। यहाँ नदी शब्द आयो, यहाँ कौशिकी भनेको गायत्री भन्ने आएन, यहाँ कौशिकी नदी नै भन्ने स्पष्ट लेखेको हुनाले मेरो मन गदगद भयो। अब विद्वान जे भनुन् म यही भन्छु भने, किनभने श्रीधरी टीका बराबर त कुनै विद्वानको तागत छैन लेख्न सक्ने। त्यो श्रीधरी टीका मेरो गुरु टीका भयो। त्यस पछाडि फेरि म अर्को ग्रन्थ हेर्न थालेँ। हेर्दा हेर्दै गोरखपुरबाट अखण्डानन्द सरस्वतीजीले लेख्नुभएको श्रीमद् भागवत महापुराणको दुई खण्डको टीका छ। त्यो टीकामा हेर्दा त्यहाँ पनि कौशिकी नदी शब्द आयो, हिन्दीमा लेखेको।
त्यहाँबाट फेरि म श्रील भक्तिवेदान्त प्रभुपादको भागवतको 18-20वटा टीका छन्, त्यसमध्येको प्रथम खण्डको प्रथम अध्याय स्कन्धको टीका हेर्दाखेरि त्यहाँ पनि कौशिकी नदी लेखेको छ। अब म यो तीन तीनवटा महापुरुषले लेखेको टीकालाई प्रामाणिक मानौ या नेपालका कोही एकजना वरिष्ठ विद्वानको टीकालाई मानौ? मेरो मनले भन्यो यी महापुरुष आप्त ऋषिहरूले लेखेको प्रमाण नै सिद्ध हुन्छ भनेर मैले कौशिकी भनेको कोशी नै हो भन्ने कुरा त्यही श्रीमद् भागवतको आधारमा लिएँ र बिस्तार बिस्तार यो समाजलाई कोशी भनेकै कौशिकी नदी हुन् भन्ने कुरा व्याख्या गर्न थालेँ। त्यति मात्रै होइन, त्यसको श्लोक पनि सुरु गरेँ। के लेखे त भन्नुहुन्छ भने नमामि कौशिकीं गङ्गां स्मरामि कौशिकीं सदा वदामि कौशिकीं नित्यं पापमोक्ष प्रदायिनी। कौशिकी कौशिकी नाम संस्मरन्ति च ये जना तेषां हि पुण्यमधिकं शास्त्रमेतत् प्रगर्जति। शास्त्र एतत् प्रगर्जति, सबै शास्त्रले गर्जना गरेका छन् नि ती टीका यहाँ शास्त्र एतत् प्रगर्जति। यस कारणले न काशी न गया गङ्गा बुझ्नुहुन्छ नि, कोशीमा नहुँदा शास्त्रले गर्जना गरेको यो कोशीको महत्त्व छ। यो कोशीमा नुहाइयो भने न काशी न गया गङ्गा न मुक्तिर द्वारिकापुरी न तीर्थो तीर्थराजश्च कौशिक्या समतां व्रजेत्। राधे राधे। न काशी न गया न गङ्गा न मुक्तिर द्वारिकापुरी न तीर्थराज प्रयाग, यी सबै पनि कोशी बराबरका गङ्गा हुन सक्दैनन्। कौशिक्या समतां व्रज, कोशीका बराबर यदि कुनै तीर्थ छैनन्, त्यहाँले कोशी नै प्रगर्जति गर्जना गरेकी छन् मुक्तिका लागि भनेर लेखिदिए। हे कौशिकी नर भनेको मान्छेले बुढिया भन्छ घरैमा सुती सुती 8 बजीसम्म सुतेर पनि कौशिकी भन्छ भने मुक्ति हुन्छ भनेको के। कौशिकी योजनानां शतैरपि मुच्यते सर्व पापेभ्यो हरिलोकं सगच्छति। योजनानां शतै 100 योजन परबाट पनि कौशिकीको नाम लिन्छ भने मुच्यते सर्व पापेभ्यो, सारा पापबाट मुक्ति हुन्छ। अगाडि श्री कौशिकी परम सुन्दर दिव्य गङ्गा श्री कौशिकी भुवन पावन दिव्यती श्री कौशिकी भगवती सुमनोरमा च श्री कौशिकी सुचरणौ शरणं प्रपद्ये। परम मंगलमय परम कल्याणदायिनी मोक्षदायिनी कौशिकी माता, तपाईँको कमलमा म नित्य शरणापन्न छु, शरणागत छु भनेको यसको अर्थ। अगाडि बाराह देव पदयो प्रतिसेवनाय कौशिकी नाइन। अघि यहाँ चलेको थियो कुरा, यो ताप्लेजुङ भन्दा दक्षिण, पाँचथर भन्दा उत्तरको कावेरी नदी उता सिक्किम जोडिएको छ, त्यहाँबाट विष्णुकुण्डबाट बगेर आउँछ। तमोर नदी चीन देशलाई भेदन गरेर आउँछ भनेको छ यो हिमाद्री खण्डमा। तमोर भनेको तम भनेको अन्धकार, तस्य अरि, अरि भनेको शत्रु, अन्धकारलाई विध्वंस गर, तस्य विध्वंसकारिणी, त्यसलाई विध्वंस गर्ने भए तमोरी भनेको। त भनेको अन्धकार होइन, अरि भनेको शत्रु। तस्य विध्वंसकारिणी, त्यो तमरूपी अन्धकारलाई तस्य त्यसलाई विध्वंसकारिणी नष्ट गर्ने भएको हुनाले त्यो नदीको नाम के हो? तमोरी गङ्गा। तम्बर गङ्गाको त्यस्तो तम्बर गङ्गा उहाँ चाइनादेखि आयो। अब यता मेलम्ची भनेको नदीको नाम हो मानसी गङ्गा, मेलम्चीको नाम हो मानसी गङ्गा, यसको कुनै दिन कथा बनाउँदा। अनि रोसी भनेको रुद्रावती, गोसाई कुण्डको पूर्व भागको पाखोबाट मेलम्ची आउँछ, पश्चिम भागको पाटोबाट बेत्रावती र त्रिशुली झर्छ। अनि यता काठमाडौँको गोदावरीको यो पाटोबाट गोदावरी झर्छ, यो पाटोबाट रोसी झर्छ। त पनौती छ नि, पनौती, त पनौतीको माथिको डाँडो फुलचोकी डाँडो के नाउँ अरे, त्यहाँबाट यताको पानी काठमाडौँतिर, यताको पानी चतरातिर आउँछ। राम राम, काठमाडौँको पानी छ यहाँ, रसुवाको पानी छ यहाँ, मेलम्चीको पानी छ यहाँ, इन्द्रावतीको पानी छ यहाँ, भोटेकोशीको पानी छ यहाँ, दुधकोशी, तामाकोशी, लिखु, यो के अरे के भन्छ यहाँ एकजना बुढालाई बगाएको कोशी के अरे साप्सु, साप्सु खोला यहाँ आउँछ।
अर्को यो अडुङ बडुङ तम्मर त भइगयो, यी सबै खर्ला खुर्लुक यहाँ आउँछन्। यति ठुलो विस्तार भेला भएर आउने नदी नेपालमा कुनै छँदै छैन। यति ठुलो भूखण्डबाट बगेर आउने कोशी नदी नेपालमा अरू कुनै त्यति धेरै भूखण्डको पानी आउँदै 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 हो कि होइन भन्नु त? काठमाडौँ र ताप्लेजुङसम्मको पानी सर्लक्क चतराधाममा आयो। हजारौँ नदी एकैचोटि सम्मिलित भएर आउँछन्। त्यही भएर त यहाँ नुहाउँदा मुक्ति हुन्छ भनेको त। 50वटा नदी 500 हजारौँ नदी त नुहाउन पाइन्छ हौ, राम राम राम। यति ठुलो विस्तार व्यापक भएको यो नदी कौशिकी नदी हो। त्यस पछाडि यसको विस्तार विस्तार मान्छेका जिब्रामा कोशीबाट कौशिकीमा परिणत भयो। अहिले प्राय प्राय सबैले कौशिकी गङ्गा भन्नुहुन्छ, कौशिकीको स्थिति भयो, कौशिकीको आरती भयो, कौशिकी महात्म्य भयो, यी सबै सेरोफेरोमा यी बन्दै गए। र महाराजजी चतरा छोडेर गयो भन्ने जो एक प्रकारको चाहिँ भक्तहरूका मनमा आवाज थियो, त्यसलाई उहाँले बडो राम्रो गरी मिठो गरी व्याख्या गर्नुभएको रहेछ। अब बालसन्त महाराज यहाँ बस्यो भने टिकाका कुरा गरिरहला, चन्दनका कुरा गरिरहला, सम्प्रदायका कुरा गरिरहला। चतरा छोडेर बाहिर गएपछि अब कोशीको कुरा गरौँ, गण्डकीको कुरा गरौँ, कर्णालीको कुरा गरौँ, भेरीको कुरा गरौँ, बाह्र ज्योतिर्लिङ्गको कुरा गरौँ, नेपालको कुरा गरौँ, राष्ट्रको कुरा गरौँ। त्यस कारणले बाल सन्त तिमी चतरालाई उजाड पारेर गए पनि तिमी चतराको व्याख्या गरिरहेका छौ भनेर लेख्नु भएको रहेछ। म यहाँलाई धन्यवाद दिन चाहन्छु, अभिनन्दन गर्न चाहन्छु। वास्तवमा हो, असल बराह क्षेत्रवासीले बुझ्नुपर्छ, जगद्गुरु जहाँ गयो बराह क्षेत्र त्यहीँ गएको छ। जगद्गुरु जहाँ पुग्यो चतराधाम त्यहीँ पुगेको छ। जगद्गुरु जहाँ पुग्यो पिण्डेश्वर त्यहीँ पुगेको छ। जगद्गुरु जहाँ पुग्यो कुम्भ मेला त्यहीँ पुगेको छ। यो कुरा कृष्ण विनोद लम्सालजीले बुझ्नु भएछ। म यसमा पनि यहाँलाई धन्यवाद दिन चाहन्छु। यो पुस्तक अर्को एउटा विचित्रको कुरो के लेख्नुभयो, यसको देशको यत्रो प्रबुद्ध व्यक्ति, यति ठुलो व्यक्ति, अन्तर्राष्ट्रिय राष्ट्र अन्तर्राष्ट्रियमा मानेको, सरकारले पनि मानेको जगद्गुरु, उसको निवासमा जाँदा न कोही एउटा पुलिस छ, न एउटा सुरक्षाकर्मी छ। हामीले सोचेका थियौँ त्यहाँ त गार्डले रोक्ला, भित्र पस्न नपाइएला भनेको त त्यहाँ त कोही रहेन रहेछ, म त खुरु खुरु जान पाएँ। हाम्रो मनको डर हराउँदै गयो अनि हामी भित्र पस्यौँ। अनि जगद्गुरुको कुटी हेऱ्यौँ, उजाड जस्तो लाग्यो, सुनसान जस्तो लाग्यो। यो सुनसानले एक दिन देश उज्यालो पार्छ भन्ने मैले मनमा बोकेर बालसन्तलाई धन्यवाद दिँदै त्यहाँबाट अगाडि बढेँ भन्नुभएको छ। वास्तवमा कति मेरो मन परिरहेको कुरो उहाँले भन्नुभएको। वास्तवमा समय समयको चतराधामको उजाडता भनेको चतराधामकै उन्नयन हो, विकास होस् र प्रचार हो। किनभने म यहाँ बस्दा चतराधाम दार्चुला पुग्ने थिएन र विक्रमधाम यहाँ आउने पनि थिएन। म यहाँ बसेको भए हिजो डडेलधुराका दुईजना त्यहाँको नगरपालिकाको मेयरले 11,000 रुपियाँ पैसा र त्यसको चेक ल्याउनु भएको छ। मैले मेयर साहबलाई टक्राउनु छ, उहाँको मेयरले 11,000 रुपियाँ पठाउने थिएन। परशुराम कुण्ड र महाकालीको जल आउने थिएन, डोल्पाको त्रिपुरा सुन्दरीको प्रसाद आउने थिएन, बजाङ बाजुरा यहाँ आउने थिएन, सुर्खेत आज मात्रै जनता विद्यापीठ दाङका प्रोफेसर आउनु माधव अधिकारी उहाँ आइपुग्नु हुने थिएन। आज राष्ट्र जगतहरूले यहाँ खत्रकै ल्याइदिएको छ। यहाँले यो मर्म पनि यहाँले बुझेर यो किताबमा लेख्नु भएको छ। मलाई धेरै खुसी लाग्यो र धेरै कुरा छन् मेरा विषयमा र मलाई त थाहा थिएन। यसमा म जस्तो अकिञ्चन अबोध बालक वास्तवमा यसमा यो म कति पात्र छु मलाई थाहा छैन, तर यहाँले राम्रै स्थान दिएर जस्तै पञ्चायन देवतामा कसैले विष्णुलाई प्राधान्यता दिन्छन्, कसैले शिवलाई, कसैले दुर्गालाई, कसैले गणेशलाई, कसैले सूर्यलाई। त यो किताबको पञ्चायतनमा मलाई प्रधान देवता बनाएको जस्तो देखेँ। यहाँले मलाई प्रधान देवता बनाएर यसको आविष्कार गर्नुभएको रहेछ भन्ने पनि मलाई लाग्दछ। र मलाई म यो पाञ्चभौतिक सही रहन्जेल त यतिको कतिको महत्त्व होला म जान्दिनँ, तर मेरो सही पछाडि मानव ठुला ठुला पिएचडी गर्ने व्यक्तिहरूले यो ग्रन्थलाई पनि सन्दर्भ ग्रन्थ मान्नेछन् इतिहासमा भन्ने पनि लाग्दछ। र यति महत्त्वपूर्ण कुरा चतराधाम, कुम्भस्तम्भ, राधाकृष्ण मन्दिर, अद्वैत संस्था, के अरे जगद्गुरु रामानन्दाचार्य सेवापीठ, महिला आश्रम, बराह क्षेत्र, औलिया मठ, छिन्ताङ, त्रिवेणी, रामपुर, यता आसपासका यो अमर तम्बर सारा नदीहरूलाई सिमले त्यहाँबाट त्रिवेणीको पनि निकै ठुलो गहिरो व्याख्या गर्नुभएको रहेछ यसमा, र केही केही श्लोक पनि राख्नु भएको छ। सप्तकोशीको प्रामाणिक श्लोकहरू पनि यहाँ राख्नु भएको छ। पुराना कोशीलाई के के नामले पुकारिन्छ भन्ने यति ठुलो महत्त्वपूर्ण किताब यहाँ लेख्नु भएको रहेछ। सायद रोको थिएँ यहाँहरूलाई भनौँ, म चतरामा यो निम्बार्क दर्शन एक परिचय भन्ने किताब लेख्दै थिएँ। मान्छेलाई अन्धेल म भर्खर भर्खर चन्दन लागु क्या हो क्या हो भन्छ। यति विस्तार निम्बार्क सम्प्रदायको महिमा छ शास्त्रहरूमा, तर अब के हो यो भन्छन्, यो चन्दन के को लागु, यो लामो चन्दन लाउने कुन धर्म हो भन्छन्। कुन धर्म भन्नु, मैले म सनातन धर्म भन्छु, एकदम छाती ठुलो पाएर म सनातन धर्मको राधाकृष्णको भक्त हुँ भन्छु। बिचरा यहाँ कसले बुझ्ने कसले बुझ्ने कसले बुझ्ने। एउटा किताब लेख्न थालेँ। पुरानो पनि पण्डित थिएँ नि त, कथा भन्थेँ म। अहिले चेलाचेली पनि पढाउनु पर्थ्यो, आइहाल्थेँ मन्त्र सुन्न, किताब सिताब छैन, लेख्न थालेँ। लेख्दै थिएँ एक दिन दिउँसो रेडियो पनि किनेर थिएँ एउटा, यहाँ बस्दा सानो रेडियो किनेर थिएँ, बजाउँथेँ यसो राख्थेँ र रेडियो सुन्दै लेख्दै गएँ। एक दिन सुतिरहेको बेला एउटा समाचार के भन्नु भने, चतराधाम प्राचीन हरिद्वार चतराधामका बालसन्त मोहन शरण उपाध्याय भनिरहेको, बालसन्त मोहन उपाध्यायलाई श्री पाँच महाराजधिराजले प्रबल गोर्खा दक्षिण बाबु चौथाले सम्मान गरी बक्सेको छ भन्छ। मेरो सातो पुत्लो गयो, म कोसीको बगरमा यस्तो कान्टे केटो कत्रो पो थिएन, दारी जुरा पनि आएका थिएनन्। लौ श्री पाँच महाराजधिराज सरकारले प्रबल गोर्खा दक्षिण बाबु चौथाले सम्मान गर्नुभयो। म कलम पनि छुटो, मेरो हात पनि छुटो, म थर्र पनि कामे, हर्षले पुलकित पनि भएँ, रुङ ठडा पनि भएँ। होइन, म कोसीको बगरमा कसैले नदेखेको ठाउँमा बसेको त्यो राजाले मलाई कसरी देखेछ, कसरी चाहिँ देखो त मलाई। ल म छक्क परेँ। पछि मेरो त्यो के के थियो, पछि अनुष्ठान त 4 महिनाको अनुष्ठान सकेकै दिन मलाई काठमाडौँ बोलाएँ, म गएँ। यत्रो एउटा झुन्डाइदियो के हो म जान्दिनँ, यत्रो प्रमाणपत्र दिएर बोकेर आएँ। ल हेर्नुहोस्, म छक्क परेँ, म यो कोसीमा कसैले लामो थियो, दारी जुङ्गा थिएन, ए बहिनी भाडा देऊ देऊ भन्थे, हँ दाजु भन्थे र 5 रुपियाँ कि 3-5 रुपियाँ दिन्थ्यो भाडा होइन, झुम्काबाट यहाँ 5 रुपियाँ त थियो, हामी आउँदा 4-5 रुपियाँ थियो। त्यहाँबाट बढेर 8 रुपियाँ भयो, त्यहाँबाट 10 रुपियाँ भयो, त्यहाँ 15 रुपियाँ भयो, त्यहाँबाट हुँदै कुनै 18 रुपियाँ एकैचोटि 21 रुपियाँ भयो। राम राम राम, अब 21मा कसरी तिर्ने भनेर आँसु आँसु भयो। अहिले 100 रुपियाँ चाहिँ 50 रुपियाँ त नचढेको धेरै वर्ष। त्यस्तो त त्यसरी यस्ता विद्वानले जगद्गुरु यो एउटा अनकन्टारमा जङ्गलमा कुनामा बसेको व्यक्तिलाई पनि यति महत्त्वपूर्ण रूपमा हेरिदिएर र जगद्गुरुकै कार्यले यो लेख्ने प्रेरणा मिलो एउटा कुरो आएको रहेछ। दोस्रो कुरो जगद्गुरुको अभियानलाई सहयोग गर्न पनि यो ग्रन्थ लेखिएको भनेर लेख्नु भएको छ। यी दुईटा कुरा महत्त्व देखेँ मैले। एउटा जगद्गुरुबाट प्रेरणा पाएँ भन्ने यो महत्त्वपूर्ण कुरा र अर्को कुरा जगद्गुरुको अभियानलाई सहयोग गर्नका लागि भनेपछि म कति भाग्यशाली रहेछु, कति महान रहेछु, कति ठुलो कृपा भएछ। यस्ता पत्रकारले पनि मेरो अभियान सकारात्मक छ, राम्रो छ, असल छ र यसलाई सहयोग गर्नुपर्छ भनेर आत्मसात गरिदिनु भयो। यसका लागि कृष्ण विनोद सरलाई फेरि पनि प्रहलाद सरले अर्को कविता सुनाएर उहाँलाई सम्मान गरिदिनुहुन्छ, किनभने उहाँ जगद्गुरु पीठको महासचिव भएकाले मलाई त्यो कविता आउँदैन, त्यस्तो मिठो कविता, त्यो सरस्वतीको कृपा म माथि भएको छैन। प्रहलाद सरलाई त उभिएर यसो कलम लिइसक्दा आउँछ, यस्तै यस्तै कविताले समलङ्कृत गरिदिएर पुनः जगद्गुरु पीठले यहाँ एउटा भव्य अभिनन्दन गर्ने कार्यक्रमको पनि तय गर्न सकोस्। म प्रहलाद सरलाई यही आग्रह गर्न चाहन्छु। र आजको यो जगद्गुरु को सान्निध्यमा हाम्रो यस नगरपालिकाका नगरपिता आदरणीय श्री मेयर साहेबको सान्निध्यमा यत्र यत्र विद्वत वर्णीय व्यक्तिहरूको सामुन्यमा हाम्रो चेतनाथ गुरुको अध्यक्षतामा यति राम्रो साहित्यको विमोचन भएकोमा जगद्गुरु पीठ र कुम्भ मेला आयोजक समितिका सह अध्यक्ष नगरपालिकाका मेयर साहेब सबै हामी सबैको तर्फबाट उहाँलाई धेरै धेरै।
पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते।
शान्ति शान्तिः।